बुटवल पाल्पा सडक खण्डमा बन्ने सिद्धबाबा सुरुङ मार्गको डीपीआर तयार गरी खरिद प्रक्रिया समेत अघि बढाउने योजना छ। वर्षेनी पहिरोका कारण उच्च जोखिममा रहेको सिद्धबाबा सुक्खा पहिरोको समेत जोखिममा रहेको क्षेत्र हो। डीपीआर बन्ने अन्य सुरुङ मार्गमा कोटेश्वर जडीबुटी खण्ड, टोखा छहरे गुर्जे भन्ज्याङ खण्ड, नारायणगढ दाउन्ने खण्ड र बीपी लोकमार्गको खुरकोट चियाबारी खण्ड रहेको विभागले जानकारी दिएको छ। सभ्यता अध्ययन गरिने 6 सुरुङ मार्गमा बीपी नगर खुटिया दिपायल गणेशमान सिंह मार्गको थानकोट चितलाङ, गोदावरी कुण्ड काभ्रे, माने चौर कुलेखानी, भीमफेदी पोखरा बागलुङ हेम्जा, नयाँ पुल लामा बगर र नारायणगढ बुटवल दाउन्ने खण्ड रहेका छन्। विभागले वार्षिक कार्यक्रममा नयाँ बानेश्वरमा अन्डरपास वे निर्माण गर्न 4 करोड समेत विनियोजन गरेको छ। टोखा छहरे सुरुङ मार्गको सभ्यता अध्ययन सकेर डीपीआर बनाउने तयारी सुरु गरिने विभागले जनाएको छ। यस्तै नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माणको प्रक्रिया चालु आर्थिक वर्षमा नै सुरु गरिने विभागले जनाएको छ। 2022सम्ममा बनाइसक्ने लक्ष्य राखिएको उक्त सुरुङ मार्गका लागि जाइकाले सहुलियत ऋण उपलब्ध गराउनेछ। यातायात सेवालाई भरपर्दो बनाउने र खास गरी लामो दूरी छोटाएर कम दूरीमै गन्तव्यमा पुर्याउने उद्देश्यले उक्त ठाउँमा सुरुङ मार्ग बनाइने विभागले जनाएको छ। यसैगरी विभागले काठमाडौँका कोटेश्वर, जडीबुटी, बानेश्वर, गौशाला, चाबहिल, थापाथली र कालीमाटी चोकमा फ्लाइओभर वा सबवे बनाउने भएको छ।